दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौं भारतीय राष्ट्रपतिको नेपाल भ्रमण कस्तो रह्यो र भारतीय राष्ट्रपतिको नेपाल भ्रमण भइरहँदा सरकारको स्वागत एउटा ठाउँमा रह्यो र जनताको विरोध अर्को ठाउँमा रह्यो। सामाजिक सञ्जालमा उर्लिएका थिए जनता र सामाजिक सञ्जाल प्रयोगकर्ताहरू र त्यसलाई सरकारले अनि सत्तारूढ पार्टीहरूले कसरी लिइरहेका छन्। संविधान संशोधनका सवालहरू सरकार गठन हुँदैखेरि तीन बुँदे सहमति भएर भएको थियो, अहिलेसम्म हुन सकेन। छठ अगाडि संविधान संशोधन गर्छौँ भनेर मधेस केन्द्रित दलका नेताहरूलाई दिएको आश्वासन पूरा हुन सकेन सरकारले र छठ पछाडि हामी आन्दोलनमा उत्रिन्छौँ भनेर मधेसी मोर्चाले भनिरहेका छन्। अब कसरी यो परिस्थितिलाई मिलाउँदै लिएर जान्छ सरकारले, सत्तारूढ दलले? त्यसैगरी भूकम्प पछिको पुनर्निर्माण र जुन अनुदान सम्झौताहरू हुनुपर्ने थियो, अनुदान दिनुपर्ने थियो, पहिलो किस्ताको रकम दिनपर्ने सवाल थियो, पहिलो किस्ताको रकममा पनि विवाद देखिए, 50,000 1.5 लाख रुपियाँका कुराहरू रहे, तर अझै पनि 45 दिनभित्र दिइने भनेको पहिलो किस्ता दिन सकिएको छैन। भर्खरै हिजोबाट काहीँ काहीँ सम्झौता सुरु भएका छन्, त्यही पनि नामावली छुटेका गुनासोहरू हामीले तपाईँलाई भनिरहेका छौँ, देखाइरहेका छौँ। अहिले सरकारका काम कारबाहीहरू अनि माओवादी केन्द्रभित्रको आन्तरिक विषय र लोकमान सिंह कार्कीको महाअभियोगका प्रकरण, स्थानीय तह पुनर्संरचना आयोगले गरिरहेका काम कारबाहीहरू, राजनैतिक दलहरूको यसमा के छ सहमति विमति र अबको निर्वाचन गर्नुपर्ने एक वर्षको अवधिमा हामीले तीन तहको निर्वाचन गर्नुपर्नेछ, तर राजनैतिक दलहरूबीच एक हुन सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले 1-to-1 वार्ता केही दिन अगाडि गर्नुभएको छ। यसबाट केही निकास पो निस्कन्छ या निस्कँदैन भन्ने विषयमा मुख्यतः केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद जनक बुढा। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतीय राष्ट्रपतिको 3 दिने औपचारिक राजकीय भ्रमण भयो, फर्कनु भयो, कसरी लिनुहुन्छ उहाँको भ्रमणको उपलब्धि के रह्यो?
अब समग्रतामा भन्नुपर्दा नेपालमा धेरै लामो समय करिब 18 वर्ष सम्म भारतबाट भारतीय राष्ट्रपतिको भ्रमण नभइरहेको सन्दर्भमा
हजुर
यो भ्रमण एउटा महत्त्वपूर्ण भ्रमण हो र यो समग्रतामा भन्नुपर्दाखेरि सफल रहेको मैले आफूले विश्लेषण गरिरहेको छु। अब यद्यपि यसमा कति नेपालले पायो कति नेपालले गुमायो भन्ने विषयवस्तुहरू यसमा छैन। यो किनकि एउटा सद्भावना भ्रमण हो।
हजुर
सद्भावना भ्रमण भएको कारणले गर्दाखेरि चाहिँ नेपाल र भारतको बिचमा विगत केही समयदेखि रहेको जो एउटा अविश्वास जो थियो त्यसलाई चाहिँ अब यो भ्रमणले चाहिँ एक प्रकारले चाहिँ चिन्ने काम भएको छ र सफल पार्ने काम भएको छ। र नेपाल आफैले पनि विदेशी हाम्रो छिमेकी राष्ट्रको एउटा महामहिम राष्ट्रपतिको भ्रमणलाई हरेक दृष्टिकोणले सफलतापूर्वक सम्पन्न गरेको कारणले गर्दाखेरि
हजुर। हाम्रो चाहिँ विदेश नीति कस्तो रहिदियो भने भारतसँग ठिक छ भने अन्य देश सबैसँग ठिक, भारतसँग बेठिक छ भने अन्यसँग पनि हाम्रो विदेश नीति नै बेठिक पो छ कि भन्ने खालको कुरा। 2068 सालमा भेन्जियावा आउनुभयो चाइनाबाट र हामीले पोहोर साल सार्क सम्मेलन गरायौँ यहाँ र त्यो देशमा राष्ट्र प्रमुख र सरकार प्रमुखहरू हाम्रा सार्क राष्ट्रहरूबाट आउनुभयो। त्यसलाई त्यति महत्त्वको नदिकन 18 वर्ष अघिदेखि भ्रमण हुन सकेको थिएन। अन्तर्राष्ट्रिय स्तरमा हामीले नेपालमा पनि अब अन्तर्राष्ट्रिय स्तरका भ्रमणहरू गराउन सक्ने भयौँ, राजकीय भ्रमण भनेर तपाईँका पार्टीका नेता सुरेन्द्र राम कार्कीले सञ्चार मन्त्री हुनुहुन्छ, उहाँले मन्त्री परिषद बैठकपछि सुनाउनु भयो कि हामीले बल्ल चाहिँ हामी एउटा राज्यको रूपमा छौँ, अन्य देशहरूलाई गराउन सक्ने खालका छौँ भन्ने खालका ती आशयहरू आए। र मैले अघि सुरुमा जोडेको थिएँ सामाजिक सञ्जालहरूमा उर्लेका जनआवाजहरू र राष्ट्रपति नै त्रिभुवन विमानस्थल गएर स्वागत गर्ने, सबै मन्त्रीगणहरू प्रधानमन्त्री लगायत स्वागत गर्ने, विदाई गर्ने, त्यस्तो खालको परिपाटी, सार्वजनिक विदा दिने, उपत्यकामा ट्राफिक जामको अवस्था थियो, त्यो उपत्यका विदा गर्न सकिन्थ्यो, उहाँ इलामदेखि महेन्द्रनगर कञ्चनपुरसम्म विदा रहे। यो परिस्थिति किन भनेर जनताको प्रश्न छ। तपाईँ सत्तारूढ पार्टीको नेता।
अब यसमा सार्वजनिक बिदा दिन उपयुक्त हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयवस्तुहरू एउटा छलफलको विषय हुन सक्छ।
हजुर।
तैपनि अब महामहिम राष्ट्रपतिको भ्रमणलाई नेपालले पनि यसलाई एउटा महत्त्वपूर्ण रूपमा हेरेको थियो र धेरै लामो समयपछि अब एउटा छिमेकी राष्ट्रको राष्ट्राध्यक्ष यहाँ आउँदाखेरि नेपालले जुन प्रकारले चाहिँ उहाँको सम्मान गर्नु पर्दथ्यो त्यो नेपालले सम्मान व्यक्त गरेको हो भन्ने मलाई लाग्छ। अब यसलाई अब नेपाल अब कस्तो
मलाई याद छ कि राजा बाहिर घुम्न जाँदा र राजा बाहिरबाट आउँदाखेरि बिदा दिने चलन थियो। त्यही राजतन्त्रको शैली अर्को देशको राष्ट्र अध्यक्ष आउँदाखेरि दोहोरियो, हेर्नुहोस् त।
अब यसलाई हामी त्यसरी पनि नबुझौँ, त्यसरी नबुझौँ, किनकि छिमेकी देशको एउटा राष्ट्र आउँदाखेरि धेरै विषयवस्तुहरूलाई हामीले अब सुरक्षादेखि लिएर अन्य विषयवस्तुहरूलाई पनि सरकारले सायद हेरेको हुनुपर्दछ। त्यो भएको कारणले गर्दाखेरि मैले सुरुमा पनि भने यो छलफल त गर्न सकिन्छ, सार्वजनिक रूपमै बिदाई दिनु कति उपयुक्त हुन्थ्यो, हुन सक्दैन थियो भन्ने विषय त्यहाँ मेरो आफ्नो पनि धारणा हुन सक्छ।
हजुर हजुर।
तैपनि समग्रतामा अब यो भ्रमण कस्तो भयो भन्ने विषयवस्तुहरूमा जानु पर्दाखेरि यो भ्रमण चाहिँ समग्रतामा सफल भएको छ। धेरै लामो समयपछि अब एउटा राष्ट्र भारतको राष्ट्राध्यक्ष यहाँ आउने यो सरकारकै पालामा चाहिँ तपाईँको यो भ्रमणलाई सफल बनाउने विषयवस्तुहरूलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्छ।
एउटा सरसर्ती हेर्दाखेरि साह्रै सकारात्मक र सद्भाव भ्रमण रह्यो। अर्को कुरा, तपाईँको पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि लागेको आरोप भारत परस्त भएर लाग्यो, अब सरकार हुँदैछ, गठन हुँदैछ, भारतको चाहना अनुसार सरकार विघटन भयो, अब अर्को बन्दैछ, त्यति बेलाको कुरा त्यो भयो र अनि त्यसलाई पुष्टि गर्दै गए भनेर सामाजिक सञ्जालमा जनआवाजहरू उर्लिए, यसलाई कसरी लिने त त्यसो भए?
अब यो विषयको पछाडि त कुनै अब तर्क तथ्यहरू छ जस्तो मलाई लाग्दैन, किनकि माओवादी पार्टीकै के अरे सपोर्टमा अहिले योभन्दा पहिलेको केपी ओली सरकार गठन भएको हो।
हजुर हजुर।
अब यदि माओवादी भारत परस्त हुन्थ्यो भने केपी ओलीको सरकारलाई समर्थन गर्नुपर्ने त कुनै कारण थिएन, किनकि छिमेकीसँग ठिक प्रकारको सम्बन्ध, सन्तुलित सम्बन्ध हुनुपर्छ र भन्ने प्रकारको एउटा माओवादी पार्टी नै हो विगतदेखि नै।
समर्थन गर्ने कारण हुनु थिएन, तर सर समर्थन फिर्ता लिनुपर्ने कारण चाहिँ हुन सक्थ्यो कि भन्ने प्रश्न रहेका छन् कि आम नागरिक।
र अब अहिले होइन, अब यो समर्थन फिर्ता लिनुको त आफ्नै कारणहरू छन्, तब हामी हाम्रो सामान्य प्रश्न नै छ, किनकि केपी ओली नेतृत्वको सरकार निश्चित सम्झौताको आधारमा बनेको सरकार हो र पछिल्लो चरणमा त्यो सम्झौताको पालना नभइसकेपछि माओवादी पार्टीले आफ्नै नेतृत्वमा अगाडि बढ्नुपर्ने परिस्थितिको सिर्जना भएको
पार्टीगत स्वार्थ कि राष्ट्रिय स्वार्थको सम्झौता थियो?
राष्ट्रिय स्वार्थ नै हो, किनकि हाम्रा आफ्ना व्यक्तिगत स्वार्थका विषयवस्तुहरू छैनन्।
त्यसो भए राष्ट्रिय स्वार्थको कुरा गर्ने भए नि जनकजी, अहिलेसम्म तपाईँहरूले ल ठिक छ, सरकार गठन भएको साउन 19 गते, भदौ 19, असोज 19, कार्तिक 19 बितिसके। तपाईँहरूले भन्नुभएको थियो 45 दिनभित्र भूकम्प प्रभावितहरूलाई पहिलो किस्ताको अनुदान दिन्छौँ। तपाईँलाई थाहा छ कि छैन, हिजो भर्खर ललितपुरमा, आज हामी ललितपुरमा भएर कुरा गरिरहँदा सम्झौता हिजोबाट मात्र सुरु भयो। अझ कति ठाउँमा काभ्रेकै कति ठाउँमा पाउन सकिरहेका छन्, उपत्यका बाहिरको कुरा छोड्ने हो भने, र संविधान संशोधन गर्छौँ हामीले, सरकार बनेको केही दिनमै प्रक्रिया अगाडि बढाउँछौँ भनेर मधेस केन्द्रित दलहरूसँग सहमति गर्नुभयो। 3 बुँदे सम्झौता त्यो हुन सकेन। दिल्ली भ्रमणको कुरा आयो, त्यस पछाडि दसैँ अगाडि, तिहार अगाडि, छठ अगाडि, छठ आज अन्तिम दिन।
तपाईँले भने जस्तो हाम्रो पार्टीको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यू पनि यो 45 दिनभित्रै भूकम्प पीडितहरूलाई पहिलो किस्ताको रकम उपलब्ध गराउने विषयवस्तुहरूको जो कामको प्रगतिप्रति उहाँ पनि सन्तोष नभएको कुरोकानीहरू हामी सबैलाई थाहा भएकै विषयवस्तुहरू हो। अब हामीलाई पनि चाँडोभन्दा चाँडो जनतालाई सडकबाट छानोमा ल्याउनुपर्छ र जनताले न्यूनतम रूपमा चाहिँ अब आफ्नो आवास बनाउने विषयवस्तुहरूको निमित्त पहिलो किस्ताको रकम अविलम्ब पाउनुपर्छ भन्ने विषयवस्तुहरू हाम्रो पार्टी प्रतिबद्ध छ र सरकार पनि प्रतिबद्ध छ। केही अब हाम्रा संयन्त्रहरूका कारणले गर्दाखेरि अब केही तलमाथि केही ढिलाइ हुन पुगेको छ, अब यसमा हामीलाई पनि खुसी लागेका विषयवस्तुहरू होइन।
हजुर हजुर।
जहाँसम्म संविधान संशोधनको विषयवस्तुहरू छ कि माओवादी पार्टी विगतदेखि नै संविधान निर्माणको क्रमदेखि नै हामीले मधेसीहरूले उठाएका कतिपय जायज मागहरू, यो मधेसीहरूको मात्र होइन कि माओवादी पार्टीले पनि विगत जनयुद्धको क्रममा नै उत्पीडित उपेक्षित जाति जनजातिहरू र मधेसीहरूको मामलामा चाहिँ स्पष्टताका साथ अगाडि बढ्ने पार्टी भनेको माओवादी पार्टी हो।
किन छोड्नुभयो त? 30 दलीय गठबन्धन छोडेर आउनुभयो नि तपाईँहरू त्यसो त।
हामीले छोडेको होइन, हामीले गठबन्धनको विषयवस्तुहरू एउटापट्टि छ, किनकि हामी हाम्रो उद्देश्यबाट हाम्रो मागबाट हामी पछाडि हटेका होइनौँ। हामीले हाम्रा धारणाहरू संविधान सभाभित्र फरक मतको रूपमा दर्जा गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब अहिले मधेसी राजनीतिक दलका साथीहरूले सोचेकै जस्तो अब इन टाइममै समयमै अर्थात् चाँडोभन्दा चाँडो त त्यो संशोधनको प्रस्ताव हामीले लिन सकेका छैनौँ, किनकि अब लगत्तै छठ पर्वपछि यो बिचमा तपाईँलाई थाहा छ प्रधानमन्त्रीज्यूको भारत भ्रमण भयो, ब्रिक्स सम्मेलन भयो, अनि विभिन्न हाम्रा चाडपर्वहरूले कारणले गर्दाखेरि पनि त्यसमा विलम्ब भयो र यो विषयवस्तु भनेको फेरि माओवादी एक्लैले प्रस्तुत गर्ने बित्तिकै पनि हुने विषयवस्तुहरू होइन, यसको निमित्त राष्ट्रिय सहमति गर्ने विषयवस्तुहरू पनि थियो। काङ्ग्रेस मुख्यतः काङ्ग्रेस र एमाले राजनीतिक नेतृत्वहरूसँग पनि यसलाई सहमति गरेर लैजाने विषयवस्तुहरू थियो। त्यसको निमित्त होइन, काङ्ग्रेससँग पनि अब कमसेकम एक प्रकारको छलफल नगरिकन त हुँदैन यो विषयवस्तुहरू।
कङ्ग्रेससँग त गर्नै परेन कि सम्झौता तपाईँहरूले 3 बजे गर्नै भएको?
यसको साथसाथै मुख्यतः प्रतिपक्षी दलसँग चाहिँ यो विषयवस्तुहरू हामीले सल्लाह र सुझावदेखि लिएर छलफल गर्न आवश्यक थियो र त्यसले टाइम लिएको हो र मलाई विश्वास छ र अबको केही समयभित्रै, केही दिनभित्रै अब सरकारले चाहिँ अब यो संशोधनको प्रस्ताव सदनमा प्रस्तुत गर्छ र यो असन्तुष्टिहरू, जो असन्तुष्टिहरू व्यक्त भएका छन् देशभरि तराई मधेसमा मूलत यो असन्तुष्टिहरूलाई सम्बोधन गरेर यो प्रस्तावहरू अगाडि बढ्छ।
हजुर, ठिक छ। पहिला तराई मधेसमा असन्तुष्टिहरू थिए, अहिले तपाईँहरूको सरकार गठन भएपछि देशैभर असन्तुष्टि बढ्यो भनेर केही विश्लेषकहरूको टिप्पणी छ। मैले मेरो कुरा तपाईँलाई राखिरहेको छैन, केही प्रतिनिधि आवाजहरू तपाईँलाई भन्दैछु। र यो बिचमा सरकारले के चाहिँ गर्यो त्यो 3 महिनामा भनेर भन्दाखेरि ब्रिक्स भारतमा जानुभयो, ब्रिक्स सम्मेलनमा जानुभयो, प्रयास गर्नुभयो, चाडपर्वहरू आए, त्यही हो, भारतीय राष्ट्रपतिले स्वागत गर्नुभयो भन्दा खासै उपलब्धिहरू त्यस्ता केही नदेखिने जस्ता रहे।
होइन, परिणाम देख्न त टाइम लाग्छ नि धितालजी, परिणाम देख्न टाइम लाग्छ।
अब यस्तो छ नि जनकजी, के छ भने नि कुरो, अब तपाईँहरूको 9 महिनाको म्यादी सरकार हेर्नुहोस्, तपाईँको 3 महिना त्यसै बित्यो, मन्त्री परिषद अझै विस्तार भइसकेको छैन, राज्य मन्त्रीहरू बनाउने भन्ने सवालमा कङ्ग्रेससँगै लफडा परिरहेको छ भन्ने कुरा पनि बाहिर आइरहेका छन्। अब एउटा मन्त्रीमण्डल विस्तारका सवालहरू त्यो ठाउँमा छन्। अर्को कुरा प्रक्रियामै हुनुहुन्छ, परिणाम आउन भनेर भन्नुहुन्छ। हामीसँग धेरै समय छैन, तपाईँ हामीलाई याद भएको कुरा हो कि हामी सङ्क्रमणकालीन व्यवस्थामा छौँ संविधान अथवा हामीले 2074 माघ 7मा 5वटा निर्वाचन गर्नुपर्ने छ, राष्ट्रपति उपराष्ट्रपति सहितका, र यो परिवेशमा हामीले कसरी सक्छौँ भन्ने कुरा, चैतमा त निर्वाचन सम्भव छैन भनेर अब स्थानीय तह पुनर्संरचना आयोगले भनिसक्यो। अहिलेको परिस्थितिमा तपाईँहरू यसैमा लफडा निकालिरहनु भएको छ। पहिलाको 565 अब 749का सवालहरूमा तपाईँहरूको ठोस धारणा आउँदैन, के हो?
निश्चित रूपमा अब समयावधिका हिसाबमा चाहिँ अब 3 महिनाको अवधि यसो हेर्दाखेरि धेरै हो जस्तो पनि लाग्ने, धेरै गर्न सकिन्छ कि भन्ने जस्तो पनि लाग्ने, तर सरकारको जो जिम्मेवारी छ त्यो जिम्मेवारीको कोणबाट र कामको कोणबाट हेर्दाखेरि चाहिँ अब अहिले नै धेरै तपाईँको हतारिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तपाईँले भने जस्तो अब तीव्रतामा हाम्रो काम भइदिएको भए, समयमै तपाईँको संविधान संशोधन भइदिएको भए, भूकम्प पीडितहरूले चाहिँ चाँडोभन्दा चाँडो राहत पाइदिएको भए भन्ने विषयवस्तुहरू स्वाभाविक छ, त्यो हामीलाई पनि लाग्ने विषयवस्तुहरू हो। तैपनि अब यो जटिल प्रकृतिका मुद्दाहरू भएको कारणले गर्दाखेरि यसले केही समय लिन्छ नै।
हजुर
अब त्यसको निमित्त केही गृह कार्य केही समय लाग्छ र म आफू के विश्वस्त छु त भन्नुहुन्छ भने अब यी विषयवस्तुहरू चाँडोभन्दा चाँडो टुङ्गिन्छन् र सरकारले एउटा गति लिन्छ। किनकि अब अहिले 3 महिना भयो, 3 महिनामा त्यसको आधार तयार पार्ने काम सरकारले गरेको छ र यसको परिणाम केही समयपछि देखिन्छ र देखिनुपर्छ भन्ने मैले राख्न चाहन्छु।
मानिज्यू, अब पार्टीको नेता भएर यसरी प्रष्टीकरण दिइरहँदा, प्रस्तुति दिइरहँदाखेरि पार्टीको नेतृत्वमा सरकार छ, गलत गर्छ, काम अगाडि बढाउन सक्दैन, हामी नेताहरूले कति प्रष्टीकरण दिइरहनु पर्ने जस्तो लाग्छ लाग्दैन व्यक्तिगत रूपमा?
होइन, तपाईँले भने जस्तो निश्चितै रूपमा अब कतिपय तीव्रतामा कामहरू भइदियो हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मलाई पनि लाग्ने विषयवस्तुहरू होइन।
बाहिर गएर छाती फुलाएर भन्न पाइन्थ्यो नि यसरी अन्तर्वार्ता दिँदा।
अब कुरो के हो त भन्नुहुन्छ भने 3 महिनाभित्रै अब अहिले सरकारको मूल्याङ्कन यो अब गलतै गर्यो भएनै भन्ने अवस्थामा चाहिँ म छैन। अब यद्यपि केही सीमा समस्याहरू रहेछन्, योभन्दा राम्रो तरिकाले काम गर्न सकिन्थ्यो कि भन्ने विषयवस्तुहरू त होलान् होइन, तर खतमै भयो बर्बादै भयो भन्ने विषयवस्तुहरूपट्टि चाहिँ म छैन।
एकजना तपाईँ नेताबाट बाहिर निस्केर, सांसदबाट बाहिर निस्केर आम जनता भएर सोचिरहँदाखेरि सरकारको काम कारबाहीप्रति सन्तोष भएर मेरो सरकार छ, म सन्तुष्ट छु प्रचण्ड नेतृत्वको सरकारमा भनेर आम नागरिक भन्न सक्ने अवस्थामा छ त?
अब त्यसो पनि मैले भनेको होइन, किनकि अब अहिले जनता पूर्ण सन्तुष्ट हुने अवस्था हो। सरकारको काम कारबाहीहरू पुरा तपाईँको 100% ठिक छ, एउटा गतिमा गएको छ, तीव्रतामै गएको छ भन्ने विषयवस्तुहरू त होइन, तर सरकारलाई अहिले धारे हात लगाइहाल्ने विषयवस्तुहरू र त्यो अवस्था चाहिँ आइसक्यो होइन भन्न खोजे हो मैले। किनकि सरकार लागिरहेछ, मधेसीहरूलाई सहमतिमा ल्याउनको निमित्त चाहिँ अब एमाले लगायतका राजनीतिक पार्टीहरूसँग सहमति नगरिकन संविधान संशोधन हुँदैन, किनकि 2/3 बहुमत नपुगिकन हुँदैन। माओवादी त प्रष्ट छ धेरै विषयवस्तुहरूसँग, कतिपय विषयवस्तुहरूसँग मधेसीहरूका कतिपय अतिवादी सोचहरूसँग हामी सहमत नहौँला, तैपनि धेरै विषयवस्तुहरूसँग माओवादी त्यही धरातलबाट आएको तिनै एजेन्डाहरू उठाएर आएको भएको कारणले, उपेक्षित उत्पीडित जाति जनजातिहरूकै मुद्दाहरू उठाएर आएको भएको कारणले गर्दाखेरि संविधान संशोधनको बारेमा योभन्दा तपाईँको अब मधेसी तराई मधेसमा भएका दाजुभाइहरूको निमित्त, राजनीतिक पार्टीहरूको निमित्त योभन्दा राम्रो सरकार कोही बन्दैन, नेतृत्वको सरकार कोही बन्दैन। किनकि प्रचण्डभन्दा तपाईँको फेभरको सरकार योभन्दा न विगतमा थियो न पछाडि आउँछ, यो पनि फ्याक्ट हो।
तर माओवादी पार्टी मात्रै तपाईँको एक्लोले मात्र सङ्ख्या त पुग्दैन। 80-82 जना माओवादी पार्टीको सांसद भएर मात्र संविधान संशोधन हुँदैन, किनकि हामीले संविधान कार्यान्वयन गर्नु छ। संविधान कार्यान्वयन गर्दाखेरि चाहिँ अब एमाले, काङ्ग्रेस लगायतका अरू राजनीतिक पार्टीका साथीहरूले पनि एउटा नेपालको करिब सिङ्गो नेपालको आधा जनसङ्ख्या अहिले असन्तुष्ट जो छ तिनीहरूको वास्तविक चाहना के हो त, माग के हो भन्ने सतही विश्लेषण होइन कि गहिराइमा गएर हामी सबैले बुझ्न जरुरी छ। अब त्यसपछि मात्र संविधान क्रियान्वयन हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसो हुँदाखेरि यसले के टाइम लिएको हो होइन, त्यो भएको कारणले गर्दा चाहिँ चाँडोभन्दा चाँडो यो विषयवस्तुहरूको समाधान हुन्छ भन्ने मलाई लागिरहेछ।
अर्को कुरा तपाईँले भन्नुभयो आधा जनता अहिलेको यो प्रक्रियाको विपक्षमा छ, सन्तुष्ट छैन भन्ने कुरा। र अर्को कुरा तपाईँले अघि नै भन्नुभयो कि अतिवादी केही सोचहरू छन्, जायज मागहरू मात्रै सम्बोधन गरौँ भनेपछि त्यहाँ नाजायज छन्, जायजको कुरा आइसके पछाडि के त्यहाँ सबै त्यसो भए जनताले सबै ल आधा जनताभन्दा बढीले, देशको आधाभन्दा बढीले उठाएका कुरा नाजायजै छन् भने पनि त्यो जनताको मत रहन्छ। अर्को कुरा र अर्को तपाईँले भनेको जस्तो सबै आधै जनता नै हुन् त, त्यहाँ माओवादी केन्द्रका पनि सांसद छन्, जनता छन्, मतदाता छन्, एमाले, अब त्यसपछि राप्रपा, राप्रपा नेपाल, काङ्ग्रेसका छन्, मधेस केन्द्रित दलका भन्दा अरू बढी सांसद त्यहाँबाट जितेर आएका छन् अरू पार्टीमा। भनिरहँदा मधेस केन्द्रित दलका नेताको कुरा नै आधा मधेस, पुनः मधेसको आधा देशको मत हो त?
अब धितालजी, यो विषयमा संविधान निर्माणकै क्रममा पनि संविधान बन्नुपर्छ। अब अहिले संविधान निर्माण हुन सकेन भने संविधान बन्न सक्दैन। प्राप्त उपलब्धिहरू पनि हामीले गणतन्त्र, सङ्घीयता जस्ता जो मुद्दाहरू जो संस्थागत गर्ने मौका पाएछौँ यो पनि गुम्छ भन्ने हिसाबले चाहिँ माओवादी पार्टीले कतिपय आफ्ना एजेन्डाहरूलाई संविधान सभाभित्र फरक मतको रूपमा दर्जा गरेको हो।
हजुर।
हामीले पनि यो संविधान बन्नुको अर्थ, हामी जस्तै अरू कतिपय राजनीतिक पार्टीहरूले यो संविधानमा हस्ताक्षर गर्नुको अर्थ टोटल रूपमा 100% सपोर्ट गरेको विषयवस्तुहरू होइन। संविधानै नबन्ने खतरा उत्पन्न भइसकेपछि कमसेकम संविधान बनाउने दिशातर्फ त हामी जानुपर्छ। यसो हुँदाखेरि यो संविधानभित्रै पनि माओवादी पार्टीकै पनि केही रिजर्भेसनहरू थिए, त्यो संविधानमा हामीले संविधान सभाभित्रै हामीले फरक मतको रूपमा दर्जा गऱ्यौँ।
हजुर।
यस्तै अरू पार्टीहरूको पनि थिए। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले अब सङ्ख्याका हिसाबमा चाहिँ यो करिब 90% भन्दा बढी तपाईँको सांसदहरूको हस्ताक्षरसहित बनेको संविधान हो। यो कोणबाट हेर्दाखेरि त अब त्यो सङ्ख्या कम होला, 10% मात्र होला।
10% मात्रै रह्यो।
तर यो भित्रका समग्रताको विषयवस्तुहरू हेर्दाखेरि चाहिँ सबै कुरोकानी, सबैका सबै कुराकानी त मिल्या त होइन, केही मुख्य विषयवस्तुहरूमा चाहिँ मिलाएर हामी अगाडि बढ्या हो। अब यसो हुँदाखेरि चाहिँ अहिले पनि नेपालभित्र चाहिँ थुप्रो असन्तुष्टिहरू छ होइन।
हजुर।
त्यो सङ्ख्यात्मक रूपमा चाहिँ कति हुनसक्छ त्यो फरक पाटो हो, तर असन्तुष्टि त छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले संविधान कार्यान्वयन गरेर अगाडि बढ्ने विषयवस्तुहरूमा पनि कठिनाइ छ। त यो समस्यालाई त हल गर्नु पर्यो नि त हामीले। मैले त्यसोपट्टि भन्नु भएँ।
समस्याको समाधान के हुन सक्छ भन्ने विषयमा विश्रामपछि जोडिन्छौँ जनकजी, एकछिन विश्रामको पालो भएको छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ माओवादी केन्द्रका नेता सांसद जनक बुढासँग समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर एकैछिन विश्रामपछि आउँछौँ। दर्शकवृन्द, विश्रामपछि माउन्टेन संवादमा फेरि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता सांसद जनक बुढासँग समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर। मान्यज्यू, विश्रामपछि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामी कुराकानी गर्दै थियौँ संविधान संशोधनका सवालमा मधेस केन्द्रित दलहरू र आधा जनता अहिले असन्तुष्ट छन् भन्ने सवालमा अघि कुराकानी नै भयो, 10% मात्रै असन्तुष्ट जस्तो देखिन्छ संविधानमा हस्ताक्षर भएको नाताले गर्दाखेरि। अब प्रक्रिया कुन रूपमा अगाडि बढिरहेको छ संविधान संशोधनको? त्यसो भए मधेस केन्द्रित दलहरूसँग छलफल छठपछि त आन्दोलनमा उत्रिने चेतावनी दिइसकेका छन्।
अब सरकारले यो विषयवस्तुलाई गम्भीरतापूर्वक ल्याएको छ। मैले अगाडि पनि भने कि अहिलेको सरकारले सरकारको नेतृत्व जो हाम्रो पार्टीले गरेको छ र यो नेतृत्वको, हाम्रो नेतृत्वको सरकार नै मधेसी दलहरूको निमित्त सबैभन्दा उपयुक्त सरकार हो भन्ने मलाई लाग्छ।
कसरी उपयुक्त म तपाईँलाई सोध्छु, तपाईँले अघि भन्नुभयो कि नाजायज र अतिवादी मागहरू पनि छन्।
त्यो भएको कारणले किनकि होइन, त्यो एउटा कतिपय जस्तो मैले यो कुन सन्दर्भमा पनि राखेको हो त भन्नुहुन्छ भने अब हुन त त्यो विषयवस्तुहरूबाट धेरै पछि कतिपय एक मधेस एक प्रदेशका कुराकानीहरू पनि आए विगतमा, त्यो अतिवादी सोचहरू पनि छ। तराई मधेसतिर अलग राज्यका तपाईँको माग गर्ने तपाईँको प्रवृत्तिहरू पनि छ होइन। मधेस भनेर एकै प्रकृतिको पनि त छैन त्यहाँ होइन त्यो होइन, मधेस प्रदेशको कुराकानी होइन कि मैले मधेस अलग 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 देशकै माग विखण्डन गर्ने सोचाइ भएको प्रवृत्ति पनि त छ नि मधेसमा।
मधेस प्रदेश अतिवादी सोच हो, एक प्रदेश चाहिँ
मैले त्यो एउटा सिम्बोलिक रूपमा मैले देखाउन खोजेको हो होइन।
त्यो त त्यसले त मैले भने कि सरकारसँग संविधान संशोधनको माग राखेको होइन कि सरकारसँग संविधान संशोधनको माग राख्नेका केही नाजायज पनि छन् भन्ने र अतिवादी पनि छन् भन्नुभयो तपाईँले।
होइन, यो विषयमा हामी धेरै होइन, कतिपय
मधेसी मोर्चासँग भएका मागहरू र मधेसी मोर्चाले तेर्स्याएका 82, जहाँसम्म लाग्छ 82वटा धारा संशोधन गर्नुपर्ने उहाँहरूले अगाडि ल्याउनु भएको छ र त्यो बिचमा केही अतिवादी सोचहरू पनि त छन् भन्न खोज्नु भयो।
अब मैले कतिपय मधेसमा यसो आन्दोलनको क्रममा र हामीले यसो हेर्दाखेरि चाहिँ मधेसलाई नै यो अलग देश हो, अलग गर्नुपर्छ भन्ने एङ्गलबाट पनि कुराकानी उठ्या हो भन्ने अर्थमा मैले त्यसलाई भनेको कुराकानी हो र हामीले त्यही अर्थमा बुझ्न जरुरी छ। र समग्रतामा हेर्दाखेरि मधेसका कतिपय विषयवस्तुहरू स्वाभाविक विषयवस्तुहरूलाई चाहिँ हामीले सम्बोधन गरेर जानुपर्छ। अहिले पनि हामीले त्यसलाई सम्बोधन गर्न सकेनौँ भने हामी संविधान कार्यान्वयनको दिशातर्फ जान सक्दैनौँ।
स्वाभाविक के त प्रदेशको सीमा हेरफेरका सवालहरू मुख्य छन्,
जस्तो उहाँहरूको सीमा हेरफेरको कुराकानीहरू होला, उहाँहरूको जस्तो भाषाका कुराकानीहरू छन् होइन।
नागरिकता चाहिँ अन्तरिम संविधान अनुसारकै प्रक्रिया हुनु पर्यो।
अब यो विषय पनि एउटा छलफलको विषयवस्तुहरू हुन सक्छ होइन।
आज छलफलमै छौँ, गरौँ छलफल।
अब जस्तो छलफलको विषयवस्तुहरू हुनसक्छ, मधेसवादी दलका साथीहरूसँग बसेर होइन यो विषयवस्तुहरूमा के कसरी जान सकिन्छ भन्ने यो त ओपन विषयवस्तुहरू नै छ। नागरिकताको विषय, भाषाको विषयवस्तुहरू करिब करिब के हो त भन्नुहुन्छ भने भाषा आयोग सरकारले गठन गरिसकेका छ होइन। आयोग गठन गरेर त्यसलाई एउटा प्रक्रियाबाट हल गर्ने विषयवस्तुहरू छ
संविधानमा हुनुपर्छ, त्यो आयोग गठन गरेर हुँदैन भनिसक्नु भएको छ उहाँहरूले, कसरी मिलाउनुहुन्छ?
होइन। सुझाव आदि त्यति त आउनु त पर्यो नि त। तैपनि यो छलफलको विषयवस्तुहरू र हामी एउटा अहिले नै निष्कर्षमा पुगिहाल्ने विषयवस्तुहरू त होइन।
मैले अघि भने म्यादी सरकारमा हुनुहुन्छ, 3 महिना भइसक्यो, अझै पनि छलफलको विषय भन्नुहुन्छ, संविधान संशोधन नभई कार्यान्वयन हुँदैन भन्नुहुन्छ, कार्यान्वयन नभई निर्वाचन हुँदैन, निर्वाचन नभइकन संविधान पूर्णतः पालना हुन सक्दैन।
होइन, सरकारले गम्भीरतापूर्वक यो बिचमा 3 महिनाको अवधिमा विभिन्न पक्षहरूसँग सल्लाह गरेर छलफल गरेर अब त्यसको परिणाम स्वरूप केही दिनभित्रै संविधान संशोधनको प्रस्ताव सदनमा लैजान्छ।
हजुर,
त्यसपछि त्यो बारेमा पनि फेरि छलफल गर्न सकिने विषयवस्तुहरू रह्यो। त्यसैले अब म्यादी सरकारको रोगानी गर्नुभयो, अब हुन त अब यसको निश्चित कार्यभार छ होइन। अब यो भन्ने विषयवस्तुहरू पनि भयो, किनकि अब नेपालमा अब अहिलेसम्म कुराकानी के हो भन्नुहुन्छ भने यो त हाम्रो सिस्टमकै समस्या हो।
हस्ताक्षरै गर्नु भएको छ तपाईँको पार्टी अध्यक्ष र शेरबहादुर देउवाले म्यादी हो भनेर।
यहाँ पनि माओवादीले सकेन। यस्तै म्यादी सरकारहरू 2007 सालदेखि लिएर 70 वर्षको इतिहाससम्म, नेपालको राजनीतिक इतिहाससम्म पटक पटक म्यादी सरकारहरू बन्यो, बहुमतकै सरकार पनि म्यादी सरकार बन्ने अवस्था बन्यो। अब यहाँ त हामीले सकेनौँ काङ्ग्रेस र एमालेका साथीहरूसँग शासकीय स्वरूपमा, अब जसको दुष्परिणाम अहिले हामी भोगिरहेका छौँ नेपाली जनताले होइन।
राखिदिउँ न त अब संशोधन प्रस्ताव संशोधन गर्दै हुनुहुन्छ, एमाले नै ल प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेको छ, त्यो सवालमा अगाडि बढ्न सकिन्छ त?
होइन, यो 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 विषय एउटा छलफलको विषय भोलिको दिनमा हुनसक्छ र तत्काल फेरि यो विषयवस्तुले अड्काएर चाहिँ अब हामी संविधान कार्यान्वयन क्रियान्वयन गर्न नसक्ने भन्ने विषयवस्तुहरू होइन। अहिले मधेसवादी दलहरू मूलतका विषयवस्तुहरू र तराई मधेसमा देखिएको असन्तुष्टिहरूलाई चाहिँ सम्बोधन गर्ने प्रकारले चाहिँ सरकार अगाडि बढ्छ र त्यो दिशातर्फ गम्भीरतापूर्वक सरकारले होमवर्क गरेर अगाडि बढ्छ भन्ने मलाई लागिरहेछ र यो छठ पर्वपछि यो प्रस्ताव अगाडि बढ्छ।
मानेज्यू, राजनीतिमा जे बोलिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो बोलिँदैन भनिन्छ। त्यस्तै त्यस्तै हो कि तपाईँहरू गर्ने एउटा, अनि अब मैले अघि भने प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू धेरै जोडसँग उठाउनु, अहिले पनि काङ्ग्रेस र एमाले मानेन, ल त्यो सवाललाई चाहिँ एउटा बहसमा लिएर आउँ, छलफलमा लिएर आउँ भन्दा अहिले त्यसलाई नरोकौँ भन्ने खालका कुराहरू गरिरहँदाखेरि मैले अघि भने जस्तो जे बोलिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो बोलिँदैन।
होइन, मैले तत्काल संविधान संशोधनको प्रस्तावसँग केन्द्रित भएर मात्र कुराकानी गरेको हो, किनकि यो विषयवस्तुहरूको निमित्त त अझ ठुलो लामो होमवर्क चाहिन्छ। यो फेरि के हो त भन्नुहुन्छ भने नेपाली जनताले राजनीतिक स्थायित्वको निमित्त प्रत्यक्ष निर्वाचित कार्यका चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, अलिकति बलियो सरकार चाहिन्छ।
हजुर हजुर
4-5 वर्ष 5 वर्षसम्म ढुक्कताका साथ कसैले शासन सञ्चालन गर्न पायो भने, राम्रो गर्यो भने भोलि जनताले रिलेटेड गर्छ, नराम्रो गर्यो भने भोलि त्यसलाई बाइस गर्छ। कमसेकम 6-6 महिनामा, एक एक वर्षमा, 9 महिनामा सरकार तपाईँको चेन्ज हुने परिपाटी त रहँदैन थियो नि त।
हजुर हजुर
त्यहाँ त हामी नसकेकै हो होइन। यो भोलिको दिनमा पनि भोलिको चुनावी एजेन्डा बन्न सक्छ राजनीतिक पार्टीहरूको, किनकि यो राजनीतिक स्थायित्वको निमित्त आवश्यक थियो भन्ने विषयवस्तुहरू। र त्यो भएको कारणले यो त होइन, यो त विषय भोलिको दिनमा छलफलमा जाने विषयवस्तुहरू हो, राष्ट्रिय बहसमा जान्छ विषयवस्तु।
त्यही भएर बाँकी राखे चुनावी एजेन्डै सकिन्छ भनेर। अब अर्को कुरा त्यसो भए यो अरू संविधान संशोधनका सवालहरू छन्, चुनाव घोषणा गरिदिउँ, चुनावमा जाउँ, ल ठिक छ। अहिले एमाले त्यसको प्रष्ट उचित के किन गर्नु पर्यो भनेर मागिरहेको छ, न्यायोचित रूपमा खोजिरहेको छ एमाले। कङ्ग्रेसका तपाईँले अहिले भन्नु छलफल गर्नुपर्ने छ, कङ्ग्रेसमा पनि दुई तिन धार देखा परे, कोही संशोधन आवश्यक छ, कोही चाहिँ अब राजनीतिमा गर्नुपर्छ मिलेर जानको लागि, सत्ता स्वार्थकै लागि भन्ने एउटा धार पनि छ, र अर्को कोही गर्नै पर्छ भन्ने छ, र तपाईँहरू त सरकारको नेतृत्व गर्नुपर्छ भनेरै कुर्सीमा जानुभयो, कुर्सीको लागि पनि एउटा इमान्दारिता देखाउनु पर्ला। त्यसमा चुनावमा गइदिउँ न त, यही मुद्दा, यो संविधान संशोधनको मुद्दै लिएर चुनावमा गइदिए पनि त एउटा चुनाव एजेन्डा त हुन्छ नि त, जनताले गरिदिन्छन् जे गर्ने।
अब विचार राख्न त सबै राजनीतिक पार्टीहरू स्वतन्त्र छन्, सबैको एउटै प्रकारको विचार भए त यो नेपालमा यति राजनीतिक पार्टीहरू आवश्यकै पर्ने थिएन।
हजुर
एमाले आफ्नो ठाउँबाट, नेकपा एमाले हो, नेपालले नेकपा एमालेको कोणबाट यसो गर्दा ठिक हुन्छ भन्ने लाग्यो होला उहाँहरूलाई, त्यो उहाँको पाटो विषयवस्तुहरू हो, होइन। मधेसको पाटो छुट्टै पाटो छ, माओवादी काङ्ग्रेसको पाटो अलग होला।
हजुर,
यी विभिन्न विचारहरू भएको कारणले विभिन्न राजनीतिक पार्टीहरूका आफ्ना विचार हुने विषयवस्तुहरू स्वाभाविक हो। तर एउटा तथ्य के हो त भन्नुहुन्छ भने अब हामीले गत संविधान निर्माणपछि देशको एउटा निश्चित ठाउँहरूमा चाहिँ ठुलो असन्तोष त देखेकै हो नि।
जनतामा परीक्षणको लागि गइदिउँ।
आधा नेपालले खुसियाली मनाउने, आधा नेपालले त्यही संविधानको विरोध गर्ने, यो विषयलाई त नेकपा एमाले पनि नजरअन्दाज गरेर अगाडि बढ्न सक्दैन नि त। मैले भन्ने विषयवस्तुहरू होइन, त्यो सभा गर्ने विषयवस्तुहरू, चियापान गर्ने विषयवस्तुहरू हरेक राजनीतिक पार्टीहरूले गर्लान्, त्यो फरक पाटो हो।
जनकपुरमा गएर सभा गरेछ अस्ति,
तर हामी गहिराइमा गएर हेर्दाखेरि चाहिँ त्यो समस्या साँच्चै तराई मधेसमा उठेको विषयवस्तुहरू जायज हो कि होइन भन्ने विषयवस्तुहरूमा जाँदाखेरि चाहिँ मैले हाम्रो कोणबाट हेर्दाखेरि के हो भने त्यो समस्यालाई कहीँ न कहीँ हामी समाधान गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ।
13 महिना भयो संविधान जारी भएको र त्योभन्दा 3-4 महिना अगाडिदेखिको यो विवाद, जेठ 25देखिको विवाद रह्यो।
त्यसलाई
असोज 3 गते संविधान जारी भइरहँदा जेठ, असार, साउन, भदौ, असोज, त्यो 4 महिना, यो 13, 14, 15, 16, 17 महिनादेखि हामी एउटै ठाउँमा अल्झिरहेका छौँ। ठिक छ, फेरि एउटा संविधान जारी भयो त्यही मात्र हो, तर तराईको आवाज, तराईका ती विरोधका आवाजहरू जहाँको त्यहीँ छन्, संशोधनका लागि पर्खिरहेका छन्, सहमतिको लागि पर्खिरहेका छन् भनेर भनिन्छ। र त्यो बिचमा राष्ट्रिय तत्त्व र अन्तर्राष्ट्रिय तत्त्व जो अस्थिर राजनीति चाहन्छ त्यो भित्रको खेलले गर्दा अहिले समस्यामा पऱ्यौँ भनेर आम नागरिकको बुझाइ, आम अलि बाहिर प्रष्ट बोल्न सक्ने राजनीतिज्ञको बुझाइ यही नै छ। स्वीकार्नुहुन्छ यो चाहिँ?
अब पहिलो कुरोकानी के हो भन्नुहुन्छ भने हामीले हाम्रो समस्याको हल आफैले गर्नुपर्छ, यसमा हामी प्रष्ट छौँ।
हजुर।
जब घरभित्रैको असन्तोषलाई हामीले सम्बोधन गर्न सकेनौँ भने बाहिरको मान्छेहरू त खेल्छ नि। त्यसैले नेपालको राजनीतिक पार्टीहरूले सोच्ने विषय के हो भन्नुहुन्छ भने देशभित्रका जनताका असन्तोषका आवाजहरू सही हुन् कि होइनन्, हामीले केलाउने त्यतापट्टि हो। अब आफूले देशभित्रको समस्याको हल गर्न नसक्ने अनि फलानाले खेल्यो भन्ने विषयवस्तुहरू त्यति धेरै तपाईँको हुँदैन।
राजनीतिक दल असफल भए, हाम्रो
अब असफल त होइन, तै सफल हुन सकेन, बरु यसलाई यसरी भनौँ, असफलै भयो भन्ने विषयवस्तुहरू त यो गणतन्त्र यत्रो सङ्घीयतादेखि लिएर संविधान एकतसम्म संविधानलाई हामीले निर्माण गऱ्यौँ नि।
सफल हुन सकेनन्। ल
अब यसको अर्थ के हो भने टोटल असफल भयो भन्ने विषय होइन।
हजुर,
त देशभरिका हरेक जायज न्यायपूर्ण आवाजहरू, जायज आवाजहरूले चाहिँ राजनीतिक पार्टीहरूले अहिले पनि हरेक राजनीतिक पार्टीहरूले चाहिँ सम्बोधन गर्नको निमित्त चाहिँ अझ बढी कोसिस गर्नुपर्छ र दोष अरूपट्टि फर्काउने होइन। हाम्रो घर हामीले मिलाउने हो, हामीले मिलाउन सक्यौँ भने अरूले खेल्न सक्दैन। जब भित्रै तपाईँको होइन,
मिलाउन सक्नुहुन्न। एउटा हुप्र भनिन्छ कि हुकुम प्रमाङ्गी पहिला राजाको पालामा हुन्थ्यो अरे, म तपाईँलाई एउटा त्यही मागे जस्तो पुरै प्रभु आए जस्तो, मैले अघि पनि भारतीय राष्ट्रपतिको सवाललाई जोड्दैछु, एउटा आलङ्कारिक संवैधानिक पद भएका मान्छे यहाँ आउँदाखेरि समेत अब सबैलाई समेट्नु राम्रो कुरा, सबैलाई समेट्नु भन्ने कुरा, तर सबैलाई समेटेर जानुपर्छ भन्ने खालको एउटा चाहिँ नि निर्देशन प्रकारको। अनि अर्को कुरो चाहिँ लौ न संविधान संशोधनै नहोला जस्तो छ, गाह्रो पो पर्ला जस्तो छ भनेर हाम्रा नेताहरूले कुरा राख्नु, पर्खनुहोस् संविधान संशोधनसम्म पर्खनुहोस् त्यस पछाडि भन्ने खालका आशयहरू आए दलहरूको भेटघाटमा। त्यस्तो भनिसके पछाडि त अघि भन्नु नि हामीले मिलाउन सक्ने कि हामीले हामीसँग मिल्नुभन्दा बाहिरसँग बढी झुकाव राखिन्छ भने त कसरी मिल्ला?
अब निश्चितै रूपमा देशभित्रका जनताप्रति, देशभित्रको राजनीतिक पार्टीहरूप्रति विश्वास नगर्ने र देशभन्दा बाहिर मैले कुनै अमुकको उदाहरण दिएको विषयवस्तुहरू होइन।
ठिक छ, बुझिन्छ, जनताले बुझ्छन्।
हामीले हाम्रो आफ्नै तपाईँको क्षमतामा हामी आफूले विश्वास गर्ने विषयवस्तुहरू हो, हामीले आफूमा नै विश्वास गर्ने विषयवस्तुहरू हो।
हजुर,
नेपाल बनाउने विदेशीहरूले होइन, नेपालीले नै हो। अब हाम्रा छिमेकीहरूको हामीप्रति स्वाभाविक रूपमा एउटा सद्भाव रहन्छ
तर नेता बनाउने विदेशीले रहेछ कि मानेज्यू, देश बनाउने नेपालीले, नेपाल बनाउने नेता मुख्यतः, नेता बनाउने विदेशीले।
होइन। हामीले देश पनि नेपालीले बनाउने हो होइन, नेपाली जनताले नै देशका राजनीतिक पार्टी र देशका लिडरहरू पैदा गर्ने विषयवस्तुहरू हो। जबसम्म हामी यो गर्न सक्दैनौँ तबसम्म देश अगाडि बढ्न सक्दैन।
अझै सक्दैन, अहिलेसम्म सकिरहेका छैनौँ, स्वीकार्नुहुन्छ त्यसो भए?
त्यसैले अब देश त अब एउटा कोणबाट हेर्दाखेरि के हो भन्नुहुन्छ भने राजनीतिक क्रान्ति युरोप, अमेरिका, अब अरू देशका कुराकानी गर्नु, हाम्रा छिमेकीकै कुराकानी गर्ने हो भने 100-150 वर्ष पहिले राजनीतिक क्रान्ति उहाँहरूले सम्पन्न गर्नुभयो। हामीले 10-12 वर्ष जति भयो होइन।
म तपाईँलाई उदाहरण दिन्छु, हेर्नुहोस्, 1947 इन्डिया, 1949 चाइना, हामी 1951 हेर्नु, 2007 सालको क्रान्ति, त्यही 2-4 वर्षको फरक मात्र हेर्नुहोस्, आज उनीहरू शताब्दी अगाडि बढिसके।
अब होइन चाइना हो होइन, हामी राजनीतिक होइन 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 धितालजी, यो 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 विषयसँग म सहमत छैन। हामीले अझै पूर्ण राजनीतिक क्रान्ति त यो सम्पन्न भएको हो भन्ने विषयवस्तुहरूमा छैन। तैपनि अब जनता सार्वभौम सत्ता सम्पन्न भएको करिब करिब के हो त भन्नुहुन्छ भने 62-63को जनआन्दोलनपछि अब करिब 10-12 वर्ष जति भयो हामीले एक प्रकारको राजनीतिक क्रान्ति यसलाई सम्पन्न गऱ्यौँ। हाम्रा छिमेकीहरूले करिब 70-80 150 वर्ष भयो, अब युरोप अमेरिका कुराकानी भने 250-300 वर्ष पहिले उनीहरूले राजनीतिक क्रान्ति सम्पन्न गरे।
हजुर,
हामीले राजनीतिक क्रान्ति नै यति पछाडि सम्पन्न गरे अवस्थामा चाहिँ अब अहिले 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 अब अहिले
चाइना त तपाईँ भर्खरै चाइना भ्रमण पनि गरेर आउनुभयो, हेर्नु मानेज्यू, 80को दशकबाट सुरु भएको हेर्नु त्यहाँ। अब त्यो 80को दशककै कुरा गर्ने हो भने अहिले कुन रूपमा अगाडि बढिरहेको छ, विश्वको एक नम्बरको अर्थतन्त्रको रूपमा अगाडि बढिसक्यो।
होइन, चाइना स्वतन्त्र एक प्रकारले स्वतन्त्र भएको भनेको त 1949मा हो नि, करिब 70-75 वर्ष जति भयो होइन।
मैले नि भने हाम्रो पनि 1951 भइदियो।
त्यो कोणबाट हेर्दाखेरि अहिले नेपालीहरूले निराशै हुनुपर्ने अवस्था त होइन, तर अहिलेको विश्वको अवस्था स्थिति अनुसार चाहिँ जुन तीव्रतामा चाहिँ हामी अगाडि बढ्नुपर्ने हो त्यसको हाम्रो आफ्नै राजनीतिक, किनकि योभन्दा पहिले हामी एउटा सामन्तवादी राज्य व्यवस्थाभित्र कैद थियौँ। अब देशमा गणतन्त्र आएको छ, यो गणतन्त्र प्राप्त भइसकेपछि अब हाम्रो ध्यान अब केही असन्तुष्टिहरूलाई मिलाएर, अब नेपाल धेरै ठुलो पनि छैन, सानो मुलुक छ, जनसङ्ख्याको कोणबाट हेर्दाखेरि विभिन्न विश्वका ठुला ठुला जनसङ्ख्या भएका देशहरू हाम्रा छिमेकीहरूलाई हेर्दाखेरि त हाम्रो त 2.75 करोड जनसङ्ख्या हो।
हजुर हजुर,
उहाँहरूको एउटा राज्यमा पनि 18-20 करोड जनसङ्ख्या भएका राज्यहरू छन्। त्यसैले देशलाई ठिक किसिमले सोच्ने, भिजन दिन सक्ने, एउटा गतिमा हिँडाउन सक्ने एउटा लिडर हामीले राजनीतिक नेतृत्व र राजनीतिक पार्टीलाई हामीले ठिक किसिमले अगाडि बढाउन सक्ने हो भने त नेपाल अगाडि बढाउनुको निमित्त धेरै गाह्रो छैन। तर अहिलेकै अवस्था हेर्दाखेरि चाहिँ फेरि सन्तोष गर्नुपर्ने ठाउँ चाहिँ छैन नेपाललाई हेर्दाखेरि।
2.75 करोड जनसङ्ख्या भएको मुलुक हाम्रो भइरहँदाखेरि 18-20 करोड जनसङ्ख्या भएका देशहरू अहिले संहिताको सवालमा हामी त्यसरी अड्किरहेका छौँ। 2.75 करोडमा नि कतिवटा चाहिँ प्रदेश बनाउने भनेर 18-20 करोडको एउटै प्रदेशमा छन्, चाइनामा सङ्घीयता छैन। र यो सवालका कुराकानी भइरहँदाखेरि हामी नचाहिने बहसमा पो अल्झिरहेका छौँ कि भनेर केही तब्काहरू पनि उचालिरहेका छन्।
होइन, शासकीय स्वरूपका त आफ्ना मोडलहरू छन् विभिन्न ठाउँहरूका होइन, अब त्यो एउटा फरक पाटो हो।
हजुर
तैपनि मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने राजनीतिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, केही असन्तुष्टिहरू छन् त्यसलाई सबै मिलेर सम्बोधन गरौँ र नेपाल अगाडि बढाउनको निमित्त चाहिँ विश्वको हाराहारीमा पुर्याउनको निमित्त त्यति धेरै गाह्रो छैन होइन।
हजुर,
ठिक किसिमले हामी अगाडि बढ्न
तपाईँ हामी बहस गर्दाखेरि देश बनाउने बहस गर्छौँ, तर नेतृत्व तह चाहिँ कसरी पार्टी बनाउने, कुर्सी जोगाउने। एउटा कुरा म तपाईँलाई भन्छु, हाम्रै पार्टीका केही एउटा पक्ष चाहिँ एमाले एलायन्स बनाएर चाहिँ नि सरकार गिराउने खेलमा लागि पर्यो भनेर पार्टी अध्यक्ष प्रधानमन्त्रीकै अभिव्यक्तिहरू सार्वजनिक भइसके। त्यस्तो प्रकारको भएको हो र पार्टीमा त्यस्तो खालको अलिकति ध्रुवीकृत देखिया छ?
होइन। हाम्रो मलाई अब यो कसरी यो विषयवस्तुहरू बाहिर आयो त्यो मलाई थाहा छैन, तर मलाई के लाग्दैन त भन्नुहुन्छ भने अब हाम्रो पार्टीकै नेतृत्वको सरकारलाई अहिले फालेर होइन अब एमालेसँग मिल्नुपर्ने कुनै कारणै छैन।
महाअभियोगको सवालका विषयमा नजिक आइदियो र त्यसले गर्दाखेरि जनार्दन शर्मा, महेन्द्र साई लगायत उर्लेरै लाग्नुभयो त्यसमा।
यो महाअभियोगको विषयवस्तु भनेको अहिलेका राजनीतिक पार्टीहरूको निमित्त एउटा अवसरको रूपमा आएको छ। जसरी भूकम्पपछि राजनीतिक पार्टीहरू विभिन्न तपाईँको धार र ध्रुवमा जो थिए त्यसले चाहिँ संविधान निर्माणको निमित्त एउटा केन्द्रमा ल्यायो।
हजुर
त्यो एउटा नेगेटिभ परिघटना थियो भूकम्प भनेको,
हजुर,
जसको परिणाम अब राजनीतिक पार्टीहरू मिलेर जानुपर्छ है, संविधान बनाउनुपर्छ है भन्ने दिशामा गयो। अब अहिले पनि यो घटनालाई, यो लोकमान प्रकरणलाई चाहिँ अहिलेका मुख्य राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। र मलाई के आशा छ त भन्नुहुन्छ भने यसले पनि राजनीतिक पार्टीहरूलाई एउटा दिशामा लैजान्छ।
पारित गराएर छोडिने अब होइन त, पछि हटिँदैन।
संविधान संशोधनदेखि लिएर अरू विषयवस्तुहरू एउटा पोइन्टमा ल्याएर चाहिँ देशलाई एउटा निकास दिने र संविधान कार्यान्वयनको दिशामा यो सन्तुष्टिहरूलाई सम्बोधन गरेर चाहिँ संविधान कार्यान्वयनको दिशामा यसले लैजाने एउटा अवसर छ। त्यो अवसरको
पारित गराएर अगाडि बढ्नुहुन्छ अब, त्यसो भए पछि हट्ने सवाल छैन।
विकल्पै छैन नि, त्यसको कुनै अर्को विकल्पै छैन। यो चिज अगाडि बढ्छ, पछाडि हट्ने विषय छैन।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो मानेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
अब मलाई पनि आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो, यसको निमित्त तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक विषयमा केन्द्रित भएर भारतीय राष्ट्रपतिको नेपाल भ्रमण, संविधान संशोधन, भूकम्पपछिको पुनर्निर्माणमा किन ढिलाइ, सरकारको काम कारबाही, माओवादी पार्टीभित्रको आन्तरिक विषय, महाअभियोग, लोकमान सिंह कार्कीमाथिको महाअभियोग यावत विषयमा केन्द्रित भएर कुराकानी भयो माओवादी केन्द्रका नेता एवं सांसद जनक बुढासँग। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। माउन्टेन संवादबाट दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।